नाच्दै हुनुहुन्छ, नाच्नु नाच्नु। ओहो ल है ल है, ओहो ल आयो है आयो। लु सबै एकचोटि, ल त ल सबै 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 यहाँ देखाउनु पर्यो नि त सबै। ओहो ल है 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 है, ओहो ल है ल है। दाजु नाच्दै हुनुहुन्छ, नाच्नु नाच्नु। ओहो रमाइलो, नाच्नु न तपाईँहरू पनि।
नमस्कार। ल ल हर्क साम्पाङको पार्कमा आएर रमाइलो गऱ्यो है, श्रम संस्कृति पार्कमा। ल नमस्कार। ल
लु रमाइलो मान्छे हुनुहुँदो रहेछ तपाईँ।
एकदम एकदम एकदम।
को भिडभाडको अवस्था यस्तो छ, यो श्रम संस्कृति पार्क क्षेत्रको सबैतिर भिडाभिड छ आज। ल आज
नमस्ते, गोर लागेको छौँ।
नमस्कार।
ल
आज हामी कहाँ आएको थियौँ? ओइ, कहाँ आएको थियौँ?
हर्क साम्पाङको पार्कमा, संस्कृति पार्क।
पार्क, श्रम संस्कृति पार्क टाढैदेखि आउनुभयो, लु भनिदिनु सबै।
श्रम संस्कृति पार्क। ल हामी विराट चोकबाट आएको।
एकदम टाढै
धेरै रमाइलो हुँदो रहेछ यो ठाउँमा चाहिँ।
आनन्द छ।
सबैजना आइदिनु होला।
जस्तो के विद्यार्थी हो तपाईँहरू?
हामी विद्यार्थी।
कतिजना टोली हुनुहुन्छ लगभग?
हजुर, कतिजना छौँ हामी है?
कतिजना टोली?
45।
45जना विद्यार्थी। के स्कुलको नाम?
जनता मावि।
जनता माध्यमिक विद्यालय। ल आज सबैजना आउनुभएको छ। यहाँ हाम्रो सर पनि आउनुभएको छ। नमस्कार सर।
हजुर नमस्कार।
आज स्कुलबाट विद्यार्थी आएको रहेछ होइन सर?
हजुर, जनता माध्यमिक विद्यालय सुन्दर हराइजा 9 मोरङबाट कक्षा 9 का विद्यार्थी लिएर हामी यो सुनसरी धरान हर्क साम्पाङको श्रम संस्कृति पार्क सामाजिक विषयसँग अत्यन्तै मेल खाने र विद्यार्थीहरूको लागि अध्ययन गर्न अत्यन्त उपयुक्त हुने भएकोले हामीले यहाँ छनौट गऱ्यौँ आउनमा र नानीहरू खुसी छन्।
हजुर हजुर।
यिनीहरूले सबै हेरे। नेपाली संस्कृति परम्परा रीतिरिवाजहरू यहाँ धेरै झल्किन्छ र हर्क साम्पाङले जुन यो विकास गरेको छ वास्तवमै यो अत्यन्तै लोक परम्परामा आधारित भएको मैले महसुस गरेको छु। अत्यन्तै राम्रो छ,
जस अब यो पार्क हेरिसकेपछि एउटा छुट्टै महसुस भयो होइन सर?
अत्यन्तै टिपिकल एकदम यो नेपाली कल्चरसँग सुहाउँदो क्या, अत्यन्तै राम्रो छ। अझ विद्यार्थीहरूको लागि त यो अध्ययन गर्नको लागि राम्रो थलो भएको छ। सामाजिक विषयसँग त झनै मिल्दोजुल्दो अत्यन्तै राम्रो छ, राम्रो छ।
ल
र म अन्य विद्यालयका शिक्षक मित्रहरूलाई र विद्यार्थीहरूलाई यहाँ ल्याएर भ्रमण गराउन म अनुरोध गर्दछु।
हजुर, सरको नाम पनि सर?
मेरो महेन्द्र कुमार अधिकारी, जनता मावि बुधबारे, म त्यहाँको शिक्षक।
ल हवस् सर, धन्यवाद।
धन्यवाद।
ल यसरी हाम्रो विद्यार्थीहरू लिएर सरहरू आउनु भएको छ। यसरी धेरै विद्यार्थीहरू। ल हवस्। कोशी आवाज टिभी,
कोशी आवाज टिभी हामीले मोबाइलबाट नै हेर्न सक्छौँ।
कोशी आवाज सकिन्छ, कोशी आवाज टिभी
कोशी आवाज टिभी यो कतिखेर हाल्नुहुन्छ?
यो भरेतिर हाल्छ।
कोसीमा हेर्नुहोस्, कोसी चाहिँ हेर्नु होला, फेरि बगाउँछ, कोसीमै पस्नुभयो भने त।
कोशी आवाज टिभी होइन?
हजुर ल
हस्, धन्यवाद।
कोसीमै नपस्नु भन्नु।
कोशी आवाज।
ल ल यसरी सबै घुमफिरका लागि आइराख्नु भएको छ। यसरी वृद्ध वृद्धा लगायत सबैजना यसरी घुमफिरका लागि आइराख्नु भएको छ। आज निकै भिडामभिड पनि छ अवस्था। यता तल हेर्नुभयो भने यता निकै भिडामभिडको अवस्था छ। हजुर ल ल
रमाइलो हजुर।
ल है, ओ है।
देखि मादल पनि सुरुवात भएछ होइन हजुर?
हजुर, बेला बेला आउँछ, बेला बेला यसो साथी टिम मिलेको बेला।
हजुर, ओ यो मादल चाहिँ पहिले नै थियो,
होइन, यो साथी जुटेर हो, थिएन पहिला।
यो ल्याउनु पर्छ अब चाहिँ मादल यहाँ धेरै नाच्न थाले यहाँ भनेर।
भक्तिको कसम शिर
कसम
ल धन्यवाद।
आँखाभरि हिउँचोली छनछन बग्ने खोला, आँखाभरि हिउँचोली छनछन बग्ने खोला, फेरि यो कि मेरो गाउँ अझै उस्तै होला, फेरि यो कि मेरो गाउँ अझै उस्तै होला, आँखाभरि हिउँचोली छनछन बग्ने खोला। पुल पनि भत्क्यो भन्छन्, पाटी पौवा ढल्यो भन्छन्, पुल पनि भत्क्यो भन्छन्, पाटी पौवा ढल्यो भन्छन्, यसपालिको डढेलोमा गाउँले मन जल्यो भन्छन्, डाँडामाथि एक्लै बर उस्तै छ कि सुक्यो, कस्तो अम्बाको लडाइँको गर्भ आँखाभरि
आउनुहोस् आउनुहोस् आउनुहोस्। कतिजना? एकजना, दुईजना, तिनजना, खै तिनजनाहरू? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, खै एकजना?
शर्मिला फुलले चाबी छोड्यो केही न।
देखाइदिउँ।
बोकिदेऊ न निस्किन्छ ब्यागमै, आन्टीको ब्याग छैन।
नाम के भनेको?
अब जाने फर्किने हो,
फर्किने अब।
खोइ समीर
माथिको डाँडा माथि जानु पर्दैन सोफिया त जान्दिन।
के भाइ के
अलिक बिस्तारो, अलिक बिस्तारो भन्नु छ, अरू आफू चाहिँ
संस्कृति
अहिले उता परबाट त्यस्तो नसोच न यहाँ भाइहरू भाइ बहिनी
यसले त ड्रागनको टाउको।
मेरो पनि ढिलो भइसक्यो, अरू ठाउँ जानु।
ल धन्यवाद तपाईँलाई।
नेपालैमा निलै आउने कुरा, नेपालैमा निलै आउने कुरा, कहिलेको लानी सपना पुरा, कान्छीलाई घुमाउन भन्ने त्यो धोको, मेचीदेखि महाकाली मेचीदेखि महाकाली। चियाबारी माई पोखरी घुम्दै, धरानमा बुढा सुब्बा दर्शन गर्दै, ओ इलामको चियाबारी माई पोखरी घुम्दै, धरानमा बुढा सुब्बा दर्शन गर्दै, सप्तकोशी सगरमाथा हेर्दै भोजपुर, उदयपुर हुँदै जाउँला भन्थे जनकपुर, तर सबै मनका रहर भएन पुरा, तर सबै मनका रहर भएन पुरा, नेपालैमा निलै आउने कुरा, कहिले होला नि नारायण सपना पुरा, कान्छीलाई घुमाउला भन्ने त्यो धोको, मेचीदेखि महाकाली रेलमै सरर, मेचीदेखि महाकाली रेलमै सरर।
उहाँ नाच्ने मान्छे उहाँ गएर बसेको छ।
नारायणी रिङ्दै घुम्दै काठमाडौँ जाउँला, पशुपति स्वयम्भू र घण्टाघर घुमाउला।
एकचोटि जाओस् अनि जाउँ।
ओ नारायणी रिङ्दै घुम्दै काठमाडौँ जाउँला, पशुपति स्वयम्भू र घण्टाघर घुमाउला, भक्तपुर ललितपुर हेर्दै कीर्तिपुर, गोर्खा तनहुँ हुँदै जाउँला सुन्दर पोखरा, तर सबै मनका रहर भएन पुरा, तर सबै मनका रहर भएन पुरा, नेपालैमा नि नारायण आउने कुरा, कहिले होला नि नारायण सपना पुरा, कान्छीलाई घुमाउन भन्ने त्यो
मान्छेहरू अगाडि आइज
सुस्ताको दुःख बुझ्दै लुम्बिनी जाउँला, बुद्ध भेटी देशलाई
खोइ आइज त केटीहरू पहिले आइज।
सुस्ताको दुःख बुझ्दै लुम्बिनी जाउँला, बुद्ध भेटी यो देशलाई शान्तिमा गौला, कर्णालीमा सुवासँगै देउडा नाचेर, कालापानी पिरातेर जाउँला।